रेस्लरले रेस्लर दिदी पुण्य काकालाई टार्गेट गरेर हेर्न चाहिँ हेऱ्यौँ।
नमस्कार, म एलिस राई। तपाईँहरूले चिरन राई अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हेलो अनि नमस्ते, म विकास,
यस।
म समीक्षा, म विश्व काका।
र म Chiran Rai, handsome, unlimited handsome, underground handsome हो भनौँ न काका।
र आज हामी चाहिँ नेपालमा एउटा रियाक्ट भिडियो लिएर आएको छौँ अनि रियाक्सन गर्न गइरहेको छौँ। यो भिडियो चाहिँ पुण्य गौतमलाई महिला रेस्लर भगवतीले नराम्ररी पछारे रहेछ, तर हेर्न चाहिँ हेरेको छैन होइन, कस्तो हुन्छ।
एरिया छैन। ल हेरौँ।
मैले टिकटकमा थोरै चाहिँ देखेको जस्तो लागेको थियो होइन, पुरै भिडियो हेरौँ कस्तो छ होइन।
ओके, सुरु करेंगे।
अब हामी सुरु गर्न गइरहेको छौँ, हेरौँ होइन त।
सुरु गरौँ है त। बा चिरन दाई।
म आउँछु।
ल
ओके,
यो दिदीलाई त मैले अस्ति स्टुडियोमा देखेको थिएँ क्या,
हो,
गीत पनि गाउँदो रहेछ यो रेस्लरले, रेस्लर दिदी। बुढाको अब
मर्ने गरी हाँस्नुपर्छ है रियाक्सन पनि,
दुख्दैन दुख्दैन, यत्रो हानिरहेछ त।
होइन? बिस्तारै हान्छ नि त।
कहाँ भएको थियो यो?
यो हेरौँ न नेपालको रिङ। ओए यो त है त्यो ढाड त ठोक्यो जस्तो छ
ओहो होइन, यत्रो दह्रो दह्रो केटीहरू पनि रहेछ क्या हो। ल यत्रो मान्छे यत्रो केटी बोक्नु भनेको त अनि
है।
यो भुइँ चाहिँ के हो? यो फोम हो?
फोम सोम होला त्यो।
आया
आया रे
औ ए बुढालाई
तिम्रो अडियो आएको।
आउँछ।
हौ हौ गर्नु होला।
हो, सुन्नुहोस् न विश्वजी।
चिरन भाइ कहाँ हुनुहुन्छ तपाईँ? कसर बाँकी
अलि यस्तो पनि गर्नुपर्छ किनकि यहाँ टेन्ट होइन त्यो बेला
देख्नु भएन।
टेबल प्रोको दुलोहरू।
च्यालेन्ज।
के साँच्चै यो रियल फाइट हुन्छ त रेस्लिङको, थाहा छ?
त्यो चाहिँ मलाई थाहा छ रियल हुन्न।
रियल हुँदैन, रियल हुँदैन।
अब नेपालको चाहिँ कस्तो हुन्छ होइन, त्यो अब बाहिरको त हामी चाहिँ टिभीमा हेर्दाखेरि चाहिँ अब यस्तो हान्दैछ यस्तो हान्दैछ भने अब यताको क्यामेराले देखाएको छ भने ए यहाँ आइपुगेछ उताबाट देखाइन्छ, लाग्यो कि लाग्यो थाहै हुँदैन, लड्न चाहिँ लड्छ।
हुन्छ।
अनि त्यो त अडियन्स पनि हुन्छ होइन र?
चलाक बटुवा है। अडियन्स पनि पछाडि आम्मो लाखौँ छ, करोड।
अडियन्स पनि हुन्छ, तर होइन त्यो एउटा खेल त हो
अब दिक्क अब बेचेका पहिला टिकट कटाएर जुरेली है ऊ चाहिँ।
ए जुरेली चाहिँ राम्रै रहेछ है।
अब खोटाङको दिनेश सुनारको भाइ
हो भाइ
भाइ।
बहिनी, आफ्नै बहिनी हो नि।
बहिनी? ए आफ्नै?
अब यो दिदी त यार
यस्तो हान्छ भने म त आम्मामा डर लाग्छ यार।
कस्तो ज्याइङ्गो।
चिरन जस्तो दुईजना मान्छे उचालेर फ्याँकिदिन्छ
दुईजना
हाल त होइन, मैले त लाइभ भेटेको छु है दिदीलाई स्टुडियोमा।
यत्रो हान्छ है आम्मामा।
है।
बिहे त चारजना फाल्छ
म जस्तो मलाई त सक्दैन नि त्यो।
सक्छ तपाईँलाई त, तपाईँ टिपेर फाल्नु।
ओ
आया
पुण्य काका हेर्नु न, ऊ चाहिँ
यो काकाको चाहिँ अलिक ओभर एक्टिङ लाग्छ क्या मलाई, जान जान चाहिँ जे गर्नु।
He's an actor as well.
पुण्य काका हेर्नु यस्तो हाँस्नु।
आया डराइरहेको छ। तर होइन यो डर चाहिँ डर हो क्या।
हेर्नु त 80 केजीको मान्छेलाई, 80 केजी हो नि त पुण्य काका।
अब हेर, अब एउटा कुरा नोटिस गर्नु ल, नोटिस गर्नु ल, अब नोटिस गर्नु ल।
ल लड
आफै जाने जाने
ओइ उठ्यो त, उठ्यो त बुढालाई।
अब
अनि ऊ आफै लडेको आफै सुतेको।
आफै आफै त उफ्रिँदा आफै लड्ला,
पिएचडी काका।
काकालाई लाज लाग्यो होला क्या।
अब एउटा फेरि अर्को नोटिस गर्नु नि झर्छ यहाँबाट।
उहाँले छोड्न खोज्नु भयो हो?
अब झरेको हेर्नु न, छोडेर छोडेर झर्छ नि अब कस्तो।
सरेन्डर।
अब झरेको हेर्नु न, यो पछि झरेको लाइक बेबी के बच्चा।
आया ओभर एक्टिङ बुढा।
जिताउनु पर्छ अरे, जित्नु पऱ्यो नि खेल्नलाई।
जित।
अब
पुण्य सरको तर यो लुगा पनि पपुलर हो नि, प्रायै लुगा लाउनु। सादा जीवन उच्च विचारको मान्छे हो क्या वास्तवमा। 10 वर्षदेखि एउटै लुगा लाउँछ अरे क्या पुण्य सरले। आजभन्दा 10 वर्ष अगाडिको इन्टरभ्यूको लुगाहरू पनि देखाउनुहुन्छ क्या। आमामा, अर्को हाम्रो एपिक नरनाथ काका, उहाँ त फेरि जनयुद्धको घाइते पनि हो क्या, खुट्टा पनि राम्रो छैन नि त।
को नै ए ए
होइन, खुट्टा बिग्रेको छ।
त्यो वैशाखी, वैशाखमा जन्मेर कि वैशाखी टेकेर
ए अस्ति नै
होइन,
वैशाखी भन्छ नाम भन्छ पुण्य काकाले। त्यो सल्लाह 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 गरेर त्यो सायद
के गरेँ?
सल्लाह गरेर
ए
लाग्छ है मलाई,
अब यसो यसो
ए ए
सायद सल्लाह गरेको जस्तो लाग्छ है।
होइन, सल्लाह होइन, हात
कुन खुट्टा
आया
उसलाई चाहिँ डरै पछार्छ क्या फेरि।
एक्टिङ गर भन्छ,
आया
त्यो खुट्टा दुख्छ र कि त्यसले खल्टा खल्टा भएर त्यो लट्टिएको
रेफ्री
रियल जस्तो लागेको थियो मलाई त।
यो चाहिँ रियल हानेको
ए दुख्यो जस्तो छ बुढालाई चाहिँ। अनि यस्तो मुन्टो यस्तो भयो नि त ढाड।
नबडे त हो है,
डराएर
के अरे पुण्य सर पनि नबडे त हो यसमा त होइन।
पुण्य काका त अनि पिएचडी स्कलरसिप दुईवटा विषयमा
के गरे यो काका?
चिसो भयो खुट्टा
चिरन दाइलाई नै पठाउनु पर्ने त्यहाँ।
चिरनलाई पनि लडाइहाल्छ नि यो भगवती काकीले।
अँ
लडाउँथेन मलाई त।
होइन, तर धेरै हँसाउनुहुन्छ नि त।
म त यस्तो घुमेर टाङ्गुबाट छिरेर कमेडी गर्थेँ
ए
त्यही त, कमेडी गर्नुहुन्छ कि चिरन।
लास्टलाई।
बुढो त घाइते भयो त्यो,
घाइते नै, पक्का घाइते हो।
ल
तर म त्यहाँ निस्केर सिसो देखायो भने खतरा हुन्छ होला एकचोटि पुरा अरू उठिन्थ्यो होला।
किन नहोला
कस्तो खुसी भएर बुरु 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 जाँदै हुन्थ्यो
तर वचन बोली त खतरा छ है।
सरलाई त।
डेमो मात्रै रे।
तर हो नि फेरि कस्तो खतरा पैसा खेल्दैछ, म हतार भएर आइहालेँ नि त।
करन्ट
8 मिनट नपुगेर मैले फेरि लगाएर बसेँ हेरेँ, फेरि मलाई हेर्नु मन लाग्यो पर्सनल। फेरि त्यो केटीहरू के क्या है, कस्तो खतरा छ क्या अब यिनीहरू त त्यो हल्का हो नि त उहाँहरूको त, आफ्नै खाना दिएँ उनीहरूले।
यो चिज त हेर्दै डेन्जर छ नि।
है, कस्तो ज्याङ्गो न ज्याङ्गो क्या।
यो बुढाले नपढेको चाहिँ के छ हौ, मलाई पनि चिन्छ होला नि मजाले।
विकासजी, तपाईँलाई मैले the voice of नेपालमा देखेको थिएँ।
रेस्लरको धर्केवाला लप्पाने।
ओ
मैले बजाएको थिएँ,
सिटी तिमीले बजाएको?
म त बजाउने हो नि त।
कपाल त
आया
माया गरेर ताने जस्तो लाग्यो त। विकासलाई कुन चाहिँ राम्रो लाग्यो?
मलाई त यही यो
कुन त्यो भन न, कलर भन न, यहाँ भन्नु देखिँदैन नि।
यो सबभन्दा
अलि
त्यो ब्रा मात्रै
ब्ल्याक र पिङ्क।
ए अलि लुगा कम लाउने केटी।
के भन्छ यसले, के भन्छ छोरो के भन्छ
अनुहार त कसैको दिएको छैन, त्यो लुगा कम भएर मन पऱ्यो कि
वाह सर यार, आप तो बहुत खतरनाक है क्या, बहुत खतरनाक
विकास दाइ
होइन। अनुहार त देखेको छैन नि त।
औ
छाती छातीमा हान्छ हौ।
यहाँ जिउ पनि
फिगर चाहिँ है।
फिगर पनि राम्रो छ नि त यसको।
म कस्तो प्याच प्याच हान्छ त्यो, कस्तो के भयो रिस पनि उठ्छ होला है।
रिस उठ्छ होला नि।
के
यहाँ कसरी कपाल।
अब त्यहाँबाट तल झार्ने हो। सक्नु लाग्यो छिटो?
कहाँ छ हौ?
अल्छी पो लाग्यो अरे। ए सक्नु लाग्यो।
ए अब कति ढिलो छिटो।
ल चढ्यो त तिनजना।
ए 8 मिनट पुऱ्याउन खोजेको मैले खासमा।
ए के गर्छ?
दूसरे के प्यार में से गिरने तुझको बचा रहा हूँ।
लो ऊ
ओ
ओ
यो चाहिँ प्र्याक्टिस हो, यो चाहिँ प्र्याक्टिस हो।
जुरेलीजीको पनि मेरै जस्तो फोन रहेछ होइन? कसले जित्छ चिन न यसमा?
अहिले देखिन्छ लास्टमा भन्छ यसको कथा।
तर धेरै एक्सर्साइज चाहिन्छ नि, यत्रो बेर अनि स्टामिना चाहियो नि त्यसको लागि।
राक्षसी पारामा दियो त हौ, दानवीय।
हो त्यो बहिनी त कति सानो छ बहिनी त हो तर यार आमा कति यार यस्तो पावरफुल छ।
ए अब डेन्जर आउँछ है, अब डेन्जर आउँछ, यसले हानिदिन्छ नि।
अब चाहिँ खतरा छ है।
पुण्य काका पनि बोल्या बोलै हुनुहुन्छ त।
अब हान न यस्तो हानेर ड्याम चिडेम हानिरहेको छ क्या, हात दुखिरहेको।
साला उठ भन्दैछ त यार। ल यो अघि खेल्ने होइन,
एक्टिङ चाहिँ खतरा एक्टिङ हो नि हौ यो त।
कस्तो गलिरहेछ
एक्टिङ
हल्का पावर चाहिँ हुँदैन छ, हुन्छ नै, तर लिटरली ड्रामा क्या, ड्रामाटिक क्या।
सपना
को हो सपना भनेको?
उ त्यो नाङ्गो
अर्धनग्न
सपना।
त्यस्तो नि केही छैन हौ।
अर्ध नाङ्गी परी यहाँ थरी थरी गोरी पातली काली मोटी ओठला चम्किलो पोती जाँठीले आने ऊ फुटा मकैको हुन्छ क्या।
कस्तो ओ
कस्तो
चाकै चाङमा हान्ने।
ऊ हाने बनायो, तर यार सब ड्रामाटिक कस्तो
होइन तर लात त लागिहाल्छ नि ड्रामेटिक भए पनि है।
लाज लाग्छ।
जग्गा पनि रहेछ। ऊ यतिको त लाग्यो नि, यो त लागिरहेछ नि त।
अलिअलि त लागिरहेछ।
कस्तो
खोइ त्यो लट्ठी।
यो रियल हो है।
हजुर
यो चाहिँ खासमा चाहिँ यसमा जित चाहिँ कसको हुन्छ भनेर होइन, स्वयं म आफूलाई पनि थाहा भएको छैन, किनकि मैले त्यति गरेर मात्रै आएको हो क्या म।
कसले जित्यो?
मैले छिटो छिटो आऊ छिटो आऊ भनेको काम थियो।
यहाँ काम थियो नि त, त्यस कारणले।
ए ए त्यहाँ
सो फाइनल्ली आज एकदमै राम्रो भयो।
Yeah so how was
so पुण्य काकाको छ भने हामी चाहिँ पुण्य काकालाई टार्गेट गरेर हेरेको भिडियो, तर अर्को फिमेल रेस्लरको चाहिँ हामीले झन् अझै धेरै मजा लियौँ, किनकि विकास काकाको पनि त्यसमा
रेस्लरहरूको
अँ
ठुलो एउटा नजर दृश्यपानको दोषहरू देखियो।
योगदान?
उहाँले त्यो
के भनेको त्यो भने के भनेको के भनेको दृश्यपानको दोषहरू।
नजरिया खराब म मिलाएर भने बुझ्नु न, यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ भन्नु त काका?
ओके विकास, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त होइन, अब हामीले यो पुण्य काकालाई टार्गेट गरेर हेर्न चाहिँ हेऱ्यौँ, अनि धेरै नै हाँस्यलाई भनेको त्यति धेरै हाँस्न पनि पाएनौँ होइन।
आया
अनि जे होस्
ठिकैको थियो।
तर रमाइलो भयो।
ठिकैको थियो, राम्रो थियो, रमाइलो भयो। हाम्रो भ्यालेन्टाइन चाहिँ एकदम मेरो
ए ह्याप्पी भ्यालेन्टाइन डे।
यस्तै छ पारा।
अनलाइन टिभीमा यस्तै।
हो
उसले मरेर गए पनि उसको फ्यानहरू आज जिउँदैछन् नयाँ आशामा। आइज ऊ।
बढी अझ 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 कटाक कुरुक पार बडीलाई ज्यानलाई। हो हो हो, ठिक छ ठिक छ। अँ।
मैले एउटा मुभी पनि गरेको थिएँ, त्यो मुभी चाहिँ मटीमाला मुभी हो, जुन तपाईँहरूले देख्नुभएको स्टन्ट चाहिँ।